नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाई पनि मोबाइल फोन प्रयोगकर्ता हो भने अब चाहिँ तपाई एकदमै सावधान रहनुपर्ने हुन्छ, किनकि तपाईको मोबाइलले तपाईको जीवन बर्बाद गर्न सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइलमा लुकेको एउटा यस्तो खतरनाक सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा रहेको यो खतरनाक सेटिङलाई गल्तीले पनि अन अथवा इनेबल गर्नुभयो भने भोलि बिहान तपाईको जीवन बर्बाद हुन सक्छ र सँगसँगै तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू पनि आउन सक्छ। तपाईहरू मध्ये धेरै जसो मोबाइल प्रयोगकर्तालाई आफ्नो मोबाइलमा लुकेको यो खतरनाक सेटिङको बारेमा थाहा हुँदैन, जस कारणले गर्दा विगत 4-5 वर्ष भित्रमा हजारौंको संख्यामा मोबाइल प्रयोगकर्ताको जीवन बर्बाद भएको छ, किनकि ती व्यक्तिहरूले आफ्नो मोबाइलमा रहेको यो खतरनाक सेटिङलाई अन अथवा इनेबल गर्ने गल्ती गरेका थिए आफ्नो मोबाइलमा। त्यसै कारणले गर्दा आज ती मोबाइल प्रयोगकर्ताहरू रोइरहेका छन्। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो खतरनाक सेटिङलाई बन्द गरेर आफ्नो जीवन बर्बाद हुनबाट आफूलाई बचाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा लुकेको यो खतरनाक सेटिङलाई बन्द गर्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
USEFUL space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरू। अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एप्स एन्ड नोटिफिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ एप पर्मिसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ क्यामेरा भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको सबै एपहरू यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईले चाहिँ यहाँनिर एउटा कुरा ध्यान दिनुहोला, यदि तपाईले आफ्नो मोबाइलमा प्ले स्टोर बाहेक अरू कुनै पनि वेबसाइटबाट थर्ड पार्टी एपलाई डाउनलोड गरेर आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुभएको छ र त्यो थर्ड पार्टी एपले तपाईको मोबाइल फोनको क्यामेरा पर्मिसनलाई लिएको छ भने त्यो अवस्थामा त्यो थर्ड पार्टी एप बनाउने व्यक्तिले तपाईको मोबाइल फोन क्यामेराद्वारा तपाईमाथि निगरानी राख्न सक्छ र सँगसँगै तपाईको हरेक क्रियाकलापलाई रेकर्ड गरेर लिक गर्न सक्छ तपाईको मोबाइल फोनमा इन्स्टल रहेको त्यो थर्ड पार्टी एपद्वारा। त्यसै कारणले गर्दा तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको त्यो थर्ड पार्टी एपको क्यामेरा पर्मिसनलाई यहाँनिर बन्द गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको त्यो थर्ड पार्टी एपलाई यहाँनिर सर्च गर्नुहोला। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा इन्स्टल रहेको यो एप चाहिँ थर्ड पार्टी एप रहेको छ र सँगसँगै यो थर्ड पार्टी एपले मेरो मोबाइल फोनको क्यामेरा पर्मिसन लिएको छ, किनकि यहाँनिर यो थर्ड पार्टी एपको साइडमा यो बटन चाहिँ इनेबल रहेको छ। यदि तपाईको मोबाइल फोनमा इन्स्टल रहेको त्यो थर्ड पार्टी एपको साइडमा यो बटन यहाँनिर इनेबल देखाउँदैछ भने त्यो अवस्थामा तपाईले एउटा कुरा बुझ्नुहोला, त्यो थर्ड पार्टी एपले चाहिँ तपाईको मोबाइल फोनको क्यामेरा पर्मिसन लिएको छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ त्यो थर्ड पार्टी एपको क्यामेरा पर्मिसनलाई यहाँनिर बन्द गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले त्यो थर्ड पार्टी एपको साइडमा रहेको यो बटनलाई एकचोटि टच गरेर यहाँनिर अफ गर्नुहोस्। जस्तै म चाहिँ यो बटनमा एकचोटि टच गरेर मेरो मोबाइल फोनमा इन्स्टल रहेको यो थर्ड पार्टी एपको क्यामेरा पर्मिसनलाई यहाँनिर बन्द गर्छु। र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा इन्स्टल रहेको त्यो थर्ड पार्टी एपको क्यामेरा पर्मिसन यहाँनिर बन्द भइसकेको छ। यस्तै गरेर तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको ती सबै थर्ड पार्टी एपको साइडमा रहेको यो बटनमा एक एकचोटि टच गरेर ती सबै थर्ड पार्टी एपको क्यामेरा पर्मिसनलाई आफ्नो मोबाइल फोनमा बन्द गर्नुहोला। र साथीहरू, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा रहेको यो खतरनाक सेटिङलाई बन्द गरेर आफ्नो जीवन बर्बाद हुनबाट आफूलाई बचाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।